हामी पर्यटनको कुरा गर्छौँ, पोखरा जोड्ने सडक, नारायणगढ बुटवल सडक यत्रो भइसक्यो, अवरुद्ध नभइकन बनाउन पनि सकिन्थ्यो होला नि त। यसले पनि त अर्थतन्त्रमा त निकै ठुलो असर गरिरह होला, निकै ठुलो असर।
पार्यो। तपाईँले भनेको एकदम सही कुरा हो। हाम्रा चाहिँ हाम्रो पूर्वाधार निर्माण सम्बन्धमा हाम्रा अभ्यासहरूमा एकदम सिरियस इररहरू छन्, म मान्दछु त्यो कुरा। अब जस्तो तपाईँले मुगलिङ पोखरा सडकको कुरा गर्नुभयो भनेदेखि त्यो सडक पनि बनेर सकिएको छैन। बुटवल-नारायणगढ सडकको पनि अवस्था दयनीय नै छ। यो तपाईँले भनेको कुरा सत्य हो। यसले हामीलाई केही गम्भीर शिक्षा र अनुभव दिएको छ। त्यो शिक्षा र अनुभवबाट शिक्षा लिएर आउने दिनका अरू पूर्वाधार निर्माणमा हामीले चाहिँ होसियारी अपनाउनुपर्छ। जहाँसम्म यी आयोजनाहरू हुन्, यी आयोजना कार्यान्वयनमा विलम्ब भएको छ, तर कार्यान्वयन हुन्छन्। हामीले सम्बन्धित निर्माण कम्पनीसँग, सम्बन्धित चाहिँ मुलुकसँग, चाहिँ सरकारका सम्बन्धित निकायहरूसँग एउटा चाहिँ विशद छलफल गरेका छौँ। किन ढिलो भयो, कसरी चाहिँ छिटो गर्ने, कसरी सञ्चालन गर्ने, निर्माण गर्ने, कसरी सञ्चालन गर्ने, यो विषयमा अनेक गृह कार्यहरू भएका छन्। जस्तो वुटवल-नारायणघाट सडकको कुरा यहाँले गर्नुभयो, आउने जनवरीको 1 देखि त्यो निर्माण कार्य सुरु हुन्छ, भनेको रोकिएको निर्माण कार्य फेरि सुचारू हुन्छ र यो चाहिँ 2 वर्षभित्र भनेको 2 वर्षभित्र 26को लास्टसम्म वा 27को जनवरीभित्र यो निर्माण कार्य सकिन्छ।